लो हमने तो इन्कलाब लिख दिया, आज ही कल का वो बाब लिख दिया। बाब भनेको भाग। तुम लिखते रहो कांटों की खूबियां, हमने तो हर हर्फ में गुलाब लिख दिया।
नमस्कार, मेरो नाम साहिदा छ, घर नेपालगन्ज 3। म चाहिँ अधिकारकर्मी हैन। मम्मीको पाउजु बेचेर पनि एसएलसीको फर्म भरेँ। अनि बुवाको चाहिँ डेथ भयो हैन। त्यसपछि चाहिँ झन् घरको हैन जेठो सन्तान भएपछि त जिम्मेवारी पनि थप भयो। र अब आफूले सङ्घर्ष गर्ने कुरा गर्दाखेरि अब मम्मीलाई पनि हेर्नुपर्ने, घरहरू पनि हेर्नुपर्ने, आफ्नो एजुकेसन पनि पुरा गर्नुपर्ने। बुवाको डेथ हुने बेलामा मेरो चाहिँ इन्टर पास गरिसकेको थिएँ हैन। अहिले चाहिँ त मास्टर कम्प्लिट भइसकेछ। मैले सोसियोलोजीमा मास्टर गरेँ र मैले चाहिँ फाइनल इयर थियो मास्टर डिग्री गर्ने बेलामा। अनि मेरो लास्ट पेपरको दिन मेरो हजुरबुवाको डेथ भयो। अनि मैले चाहिँ अब पेपर दिन जाने कि हजुरबुवा बित्नुभएछ यता शोक मनाउने, त्यस्तो अवस्थामा पनि मेरो मम्मी मेरो हजुरआमाले चाहिँ तिमीले एजुकेसनलाई प्राथमिकता दिनुपर्छ र परीक्षा दिन जानुपर्छ भनेर भन्नुभयो। र अब बिहान चाहिँ उहाँको 3 बजेतिर डेथ भयो हैन। अनि मेरो पेपर चाहिँ 7 बजेदेखि स्टार्ट थियो। गएँ अनि परीक्षा दिएर आइसकेपछि उहाँको अन्तिम संस्कार गरियो हैन। त्यो एसएलसी दिने बेलामा धेरै मान्छेहरूले चाहिँ भने कि छोरीले पढाउनु हुँदैन हैन, अब चाहिँ 10 क्लाससम्म 8 क्लाससम्म पढ्यो भने त ऊ आफ्नो गरी खाने, घरमा विवाह गरिदिएपछि त घरमा गएर गरी खान सक्ने भएपछि अब चाहिँ उसलाई अलि अगाडि पनि पढाउन पर्दैन, उसलाई उच्च डिग्री दिलाउनु पर्दैन भनेर मेरो मम्मी बुवा आएर घरमा चाहिँ उनीहरूले भनिरहन्थे। यदि छोराछोरीको विवाह गरिदियो भने त आफ्नो माथिको एउटा जिम्मेवारी पनि हट्छ, एउटा कम हुन्छ जिम्मेवारी भन्ने तिनीहरूको त्यो त्यसरी सोचाइ थियो। त्यस आइकम पढ्दाखेरि यहाँ महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दाखेरि हामी दुईजना पुरै क्लासमा दुईजना मात्रै मुस्लिम हुन्थ्यौँ, म र मेरो साथी एकजना। अनि जबकि यो नेपालगन्ज त मुस्लिम बाहुल्यता क्षेत्र हो, अहिले चाहिँ अलि बढ्दै गएको छ। भन्नाले मुस्लिम मधेसी समुदायमा पनि शिक्षातिर चाहिँ झुकाव बढेको छ। उनीहरू उच्च शिक्षासम्म पढाउनुपर्छ भन्ने सोच चाहिँ अहिले पनि त्यति छैन। कसै कसैले सुरुवात गरेछन् अहिले। सरकारको नीतिहरूले पनि धेरै फरक पार्छ। जस्तो कि पछिल्लो समयमा नर्सिङ पढ्नको लागि सरकारले एउटा अवसर दियो नि, एउटा कोटा खोल्यो मुस्लिम र मधेसीहरूको लागि। अनि त्यो स्वास्थ्य क्षेत्रमा तिनीहरू आए नि। त्यसरी बेलामा चाहिँ बुवा चाहिँ मलाई लगेर जानुहुन्थ्यो अनि इक्जाम दिलाउनको लागि सँगै बिहानै लगेर जानुहुन्थ्यो र म भित्र इक्जाम दिइराख्ने बेलासम्म चाहिँ उहाँ बाहिर गेट बाहिर उभिएर अनि पर्खिराख्नुहुन्थ्यो। केही नखाएर त्यति बेलासम्म बसिराख्नुहुन्थ्यो। 11 बजी जब म बाहिर आउँथेँ अनि मेरो पेपर लिएर के के इक्जाममा दिइस्, के के लेखिस्, कस्तो लेखिस् भनेर त्यहीँ सोध्न सुरु गरिदिन्थ्यो। एउटा इक्जाम दिएर भित्रबाट सकेर आउँथ्यो, अर्को चाहिँ बुवाले फेरि सोध्न फेरि पढ्नु भएको थिएन। मम्मीले चाहिँ अरबी पढ्नुभयो, अरबी उर्दू। उहाँले पनि त्यति यो यतातिरको एजुकेसन लिनु भएन। बुवाले पनि त्यस्तै हो, धेरै पढ्नु भएको थिएन, तर चाहिँ शिक्षाको महत्त्व चाहिँ मम्मी बुवा दुवैले बुझ्नुभएको थियो। मङ्गल मास्टर हुनुहुन्थ्यो कोही एकजना हैन, मङ्गल प्रसाद माध्यमिक विद्यालयमा पढाउने, उहाँले चाहिँ मेरो बुवालाई पढाउनु भएको थियो। अनि त्यसकारण उहाँले भन्नुहुन्थ्यो जसले मङ्गल मास्टरसँग पढेको छ उसको चाहिँ म्याथ एकदम राम्रो हुन्छ र मेरो बुवाको म्याथ पनि एकदम राम्रो थियो। उहाँले सिकाएको जुन टेक्निक हुन्थ्यो त्यो त सरले सिकाएको टेक्निकभन्दा झन् सजिलो हुन्थ्यो र बुझ्ने खालको हुन्थ्यो। अनि हामीलाई म्याथ सिक्न चाहिँ बुवाले धेरै सहयोग गर्नुहुन्थ्यो त्यतिखेर। प्राइभेट डिग्री चाहिँ इन्डियाबाट लिएँ। अनि त्यो इक्जाम दिने जाने बेलामा चाहिँ उता बस्नु पर्दाखेरि यो त उतै गइहाल्छ उसको छोरी अथवा उतै भागिहाल्यो कि भनेर त्यस्तो आरोपहरू चाहिँ सुनाउने अथवा त्यस्ता कुराहरू सुनाउने परिवारले त्यस्तो गर्थे। भनेपछि जब म सामाजिक क्षेत्रमा लागेँ नि अनि जिल्ला बाहिर पनि जानुपर्ने हुन्थ्यो। अनि तिनीहरूले चाहिँ यो त जिल्ला बाहिर जान्छ, यो अन्य पुरुषहरूसँग लाग्छ कि अथवा के गर्छ भन्ने कुराहरू एउटा आचरणमाथि शङ्का गर्थे नि। तिनीहरू अहिले चाहिँ विभिन्न सेक्टरहरू चुज गरेर अथवा छनौट गरेर मलाई त्यसमा जोडिने सल्लाह दिइरहेका छन्। आफूमाथि गर्व लाग्छ, मैले चाहिँ समाजको लागि केही गरेकै छु जस्तो, अथवा जुन एउटा परिवर्तनका संवाहकको रूपमा मैले जिम्मेवारी निर्वाह गरेको छु जस्तो मैले महसुस गर्छु। अब मैले चाहिँ त्यही पहिला चाहिँ 13 वर्ष जति सोसल सेक्टरमा सक्रिय रूपमा स्टाफ भएर काम गरेँ। त्यसपछि अब इलेक्सन लडेँ होइन, प्रदेश सभामा समानुपातिक उम्मेदवारी दिएर सफल भएन भन्दा होइन। अहिले मेरो परिवारमा म अनि मेरो 3जना बहिनी र भाइ। मेरो माइली बहिनीको बिहे भइसक्यो अनि म।
बुवाको डेथ भएर उहाँ चाहिँ हामी पाँचजना।
अहिले चाहिँ लेख्ने काम मैले गरिरहेको छु र मेरो एकजना मेरो बहिनी हुनुहुन्छ, उसले चाहिँ मास्टर डिग्री कम्प्लिट गरिसकेको छ र दुईजना बहिनी चाहिँ ब्याचलरमा अहिले पढ्दैछन्। भाइले नै अहिले घर सम्हालिरहेछ हैन। जो स्थानीय लेभलको चुनाव भयो नि, त्यसमा हेर्नुहुन्छ भने जसको श्रीमान राजनीतिमा थिए, महिला सिटमा चाहिँ उहाँको पत्नीलाई दावेदारी गरायो, जबकि उहाँको महिला के अरे पत्नीको त्यति सक्रियता थिएन राजनीति। त्यसरी आएका महिलाहरूले समाजमा कसरी परिवर्तन गर्छन् भन्ने कुरा। त्यसकारण मेरो अबको लक्ष्य चाहिँ म समुदायमा भिजेर यति वर्षमा काम गरेँ, समुदायको समस्याहरू बुझेँ हैन, महिलाहरूको अवस्था बुझेँ, त्यहाँहरूको समाधान गर्नको लागि राजनीतितर्फ मेरो आगामी जोडिने योजना छ। हाम्रो सबभन्दा ठुलो हतियार, हाम्रो सबभन्दा ठुलो शक्ति, ताकत, पावर हाम्रो शिक्षा हो। त्यसकारण जुन विषयमा पढ्नुहोस्, एजुकेसनमा पनि धेरै हाई लेभलको एजुकेसन छ हैन, मौलाना मुफ्ती कारीसम्म छ, इस्लामिक एजुकेसन पनि लिनुहोस्, तर पढ्नुहोस्। तपाईको जुन दिमाग हुन्छ अथवा तपाईको जुन बुद्धि विवेक, जसरी एउटा साधारण व्यक्तिले जुन सोच्ने तरिका हुन्छ त्यो एउटा शिक्षित व्यक्तिले सोच्ने तरिका फरक हुन्छ।